यो त पुरा क्रस फायर लिएर आउनुपर्ने ठाउँ जस्तो है। यो यहाँबाट देखिने हिमाल हो। आज चाहिँ यहाँ नगरकोटमा हाम्रो दुईजना सब्सक्राइबर भाइ भेटेको छ होइन। भाइ खोइ लजाइरहेछ भाइ। बनेपामा पनि भन्नुभएको थियो एउटा दाइले, तिम्रो भ्लग चाहिँ म हेर्छु तर मैले तिमीलाई सब्सक्राइब चाहिँ गरेको छैन, आज गर्छु भनेर अस्ति दाइ एकजनाले भन्नुभएको, त्यो पनि खुसी लाग्यो होइन। यहाँ पनि झर्ना हुन्छ है गाइज, त्यो पानी बढेको टाइममा चाहिँ यहाँ माथि झर्ना छ है, यहाँ माथितिर अहिले पनि थोरै थोरै छ है झर्ना। हेलो नमस्ते सबैजनालाई उदयन भ्लग्सको तर्फबाट। आशा गर्दछु तपाईँहरूलाई सन्चो छ होला, मलाई पनि एकदम आरामै छ है गाइज। म चाहिँ अब आज चाहिँ नगरकोट जान लागेको छु है, हेलमेट डाँडा नगरकोट जाने बाटोमा। अब टाइम पास पनि हुन्छ होइन, त्यहाँ गएर सानो भिडियो पनि बन्छ। अनि बाइक ननिकाले पनि धेरै भइरहेको थियो। अस्तिदेखि मैले अब भाइहरू कहिले एफजेड कहिले पल्सर होइन, कहिले दाइको अब सुजुकीहरू लिएर गइरहेको थिएँ। सो बाइक स्टार्ट नगरेकै धेरै भइसकेको थियो। सो मेरो बाइक पनि हल्का है निकाल्नु पऱ्यो नि त होइन गाइज। यो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो है मेरो अब च्यानललाई, 1K hit हान्नु पऱ्यो। सपोर्ट त गरिराख्नु भएको छ, रमाइलो लागिरहेको छ है। तपाईँहरूको माया दिनको दिन पाइरहेको छु मैले, एकदम सपोर्ट पनि पाइरहेको छ है। मलाई मेसेजहरू पनि आइरहेको हुन्छ, thank you त्यसको लागि सबैजनालाई है, मलाई सपोर्ट गर्ने सबैजनालाई। आगामी आउँदा दिनहरूमा चाहिँ मलाई सपोर्ट गर्नेहरू होइन बढ्दै जानेछन् त्यो सबैलाई है। त्यही भिडियो हेरेर लाइक र कमेन्ट गरिदिनु होला है, पुरा भिडियो हेरिदिनु होला अनि कस्तो छ भनिदिनु होला, राम्रो भयो राम्रो, नराम्रो भयो नराम्रो है। सुझावहरू यसो दिँदै गर्नु होला है कस्तो भइरहेछ। हामी चाहिँ नगरकोट जाने बाटोमा हेलमेट डाँडा भन्ने ठाउँसम्म जान लागेको छौँ है गाइज। अब त्यहाँबाट चाहिँ अलिकति टाइम पाइयो भने चाहिँ हामी नगरकोट पनि एकचोटि चिया खान जान्छौँ है। धुलो उड्यो गाइज, धुलो उड्यो। हामी चाहिँ हेलमेट डाँडा पुगेको छौँ है। डाँडा पुगेको छैन होला, पुग्यो? कहाँबाट जाने भने? खो हेलमेट डाँडा खै? म प्रो खेलाडी हो नि त ब्रो, ठिकै हो। हेलमेट डाँडा भनेर मलाई यहाँ कहाँ टाउन प्लानिङमा ल्याएको गाइज, यो प्र्याङ्क गरेको छ मलाई वाइल्ड स्पिरिटले है। आज वाइल्ड स्पिरिटको चाक चाहिँ वाइल्ड नै दुख्ने भएको छ। म चाहिँ उसलाई चाहिँ नगरकोट लगेर चाहिँ सोध्नेछु होइन, तिम्रो चाकको हालत के छ भनेर सोध्नेछु होइन। अस्तिको भिडियो पनि भनेको थिएँ वाइल्ड गाह्रो हुन्छ होइन, मैले पनि अब बसेर हेरेको यसमा अलिकति पछाडि पिलियन सिटको लागि चाहिँ अलिकति प्रब्लमै छ है गाइज। तर बाइक चाहिँ नराम्रो छैन है, बाइक चाहिँ मेरो फेभरेट बाइक हो। नगरकोटतिर चाहिँ घाम लागिरहेको रहेछ गाइज माथि। हामी चिया एउटा खान र अलिकति घाम राप्नुलाई चाहिँ नगरकोटसम्म गएर आउँछ होइन। के हो यो साइकल के लड्या हो क्या? यहीँ घाम लाग्न थाल्यो गाइज, यहीँ घाम लाग्न थाल्यो भने नि रमाइलो छ नगरकोट पनि है गाइज, घुम्नको लागि चाहिँ एकदम के भने
तपाईँको बाइक चाहिँ चोट कुद्ने रहेछ।
बाइकको पर्फर्मेन्स राम्रो छ कि यसको, पिकअपदेखि लिएर होइन हरेक चिज दामी छ कि यसको।
हाम्रो नगरकोट आउने आज केही प्लान थिएन है। हेलमेट डाँडामा चाहिँ हामीले हल्का भिडियो बनाउने प्लान गरेका थियौँ, तर हेलमेट डाँडामा चाहिँ घरै घर बनिसकेको रहेछ, टाउन प्लानिङ नै भइरहेको रहेछ त्यहाँ होइन। त्यही भएर चाहिँ अब भिडियो बनाउने चाहिँ वातावरण नै थिएन त्यहाँ। सो हामी नगरकोट हिँड्दै छौँ है गाइज। सो ब्रोले एनएस चाहिँ बवाल कुदाउँदो रहेछ है। यहाँ पनि झर्ना हुन्छ है गाइज, त्यो पानी बढेको टाइममा चाहिँ यहाँ माथि झर्ना छ है, यहाँ माथितिर अहिले पनि थोरै थोरै त छ है झर्ना। रोड चाहिँ बवाल भयो है। कहाँ? फाइनल गाइज हामी नगरकोट पुगेको छौँ। अब यहाँबाट चाहिँ हामी माथि एकछिन घुम्छौँ है। वाइल्ड स्ट्रिट र म छौँ। के छ ब्रो? सो हल्का माथि घुमेर चाहिँ हामी फर्किन्छौँ। यो बाटो चाहिँ कहाँ नि फेरि नयाँ बाटो खोलेको छ गाइज, यो यहाँबाट देखिने हिमाल हो। अनि नगरकोटमा पुगेको छौँ है। अब माथिको भ्यू टावरमा एकछिन बस्छौँ, त्यहाँ भिडियो सिडियो हल्का लिएर अनि फर्किन्छौँ है गाइज। मौसम चाहिँ क्या सफा हेर्नु न, दामी है। मान्छे घुम्ने पनि मान्छेहरू पनि टन्नै रहेछ आज चाहिँ। आज शनिबार नभए पनि धेरै नै रहेछ है माथि। वाइल्ड मजा आउँछ जस्तो छ। के चटपट चटपट पनि बेच्नु थालिसक्यो त्यहाँ।
चटपट पानीपुरी लाइन क्या।
दामी रमाइलो छ गाइस।
गाइज हामी नगरकोट घुम्दाखेरि चाहिँ रमाइलो लागेको छ है गाइज, रमाइलो भ्यू छ, आइदिनु तपाईँहरू पनि। हिमाल हेर्नु चाहिँ रमाइलो छ, तर आज भोलि चाहिँ देखिरहेको छैन, यता देखाइदिनुहोस् त है। अहिले बादल लागेको भएर चाहिँ आज भोलि देखिरहेको छ नि त, तैपनि अब यो मौसम क्लियर हुने टाइममा चाहिँ देख्छ है। आइदिनु, घुम्न आइदिनु होला, तर आउँदाखेरि चाहिँ फोहोरहरू नगरिदिनु होला, बाटोमा प्लास्टिकहरू नफालिदिनु होला है। Thank you. आज चाहिँ यहाँ नगरकोटमा हाम्रो दुईजना सब्सक्राइबर भाइ भेटेको छ होइन। भाइ खोइ लजाइरहेछ भाइ पुरा होइन। नाइस टु मिट है ब्रो। ब्रो खुसी लाग्यो है भेटेर।
Support Udayan Vlogs, subscribe, share, like and full support.
Thank you bro यार, thank you है, रमाइलो लाग्यो भाइहरूसँग भेटेर है। ठिक छ होइन भाइ? हेर्दै गर्नु है भ्लगिङहरू, सपोर्ट गर्दै गर है भाइ। Thank you, thank you. अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, यहाँबाट चाहिँ हामी चिलमा फर्किँदैछौँ है। अब गाइस रमाइलो लाग्यो, भाइहरू दुईजना सब्सक्राइबर दुईजना भाइ भेटेको थियो हामीले, खुसी लाग्यो। हाम्रो सब्सक्राइबर भेट्दाखेरि चाहिँ हामीलाई खुसी लाग्ने रहेछ है। मलाई चाहिँ एकदम आज भर्खरै थाहा भयो मेरो सब्सक्राइबर पनि छ रहेछ यहाँ नगरकोटमा होइन। भाइले चाहिँ दाइको भ्लग पनि हेर्छु नि भनेर भन्नुभयो, रमाइलो लाग्यो एकदमै। हुन त मलाई बनेपामा पनि भन्नुभएको थियो एउटा दाइले, तिम्रो भ्लग चाहिँ म हेर्छु तर मैले तिमीलाई सब्सक्राइब चाहिँ गरेको छैन, आज गर्छु भनेर अस्ति दाइ एकजनाले भन्नुभएको, त्यो पनि खुसी लाग्यो होइन। भ्लग चाहिँ हेर्नु गरिदिनु भयो सब्सक्राइब चाहिँ, तर खुसी लाग्यो नि। उदयन भ्लग्स भनेर चाहिँ मैले भिडियोहरू हेरेको छ होइन, अन्त तर लाइक र सब्सक्राइब चाहिँ गरेको छैन, म आज चाहिँ गर्छु है, तिमीलाई पर्सनली देख्यो रमाइलो लाग्यो भन्नुभयो, त्यही खुसी हो मेरो लागि। एकदम क्यामेरा देखेर लजाउने रहेछ भाइ चाहिँ, अन्त दाइ क्यामेरा देखिएपछि लजाएर त भाइले उठेर पनि भाग्दो रहेछ है। तर खुसी लाग्छ यार होइन, अफ क्यामेरामा होस् या होइन बाहिरबाट यतिकै भने पनि रमाइलो लाग्छ। सो हामी चाहिँ यहाँबाट जाँदैछौँ है नगरकोटबाट, रमाइलो भयो, तपाईँहरू पनि आइदिनु होला घुम्नलाई है, रमाइलो ठाउँ छ। अब कति नगरकोट मात्रै देखेर भन्नुहुन्छ होला होइन, हाम्रो घरबाट चाहिँ नजिक पर्छ नगरकोट, सो यहाँ घुम्नु पनि रमाइलो छ होइन। त्यो हिट भए पनि ब्रेक लाग्दैन के, पछाडिबाट साउन्ड हालिरहेछ, साउन्ड इफेक्ट आइरहेछ है। नगरकोटमा चाहिँ अब सबै आर्मीहरूको माथि क्याम्प क्याम्प बनिरहेको रहेछ गाइस। सो त्यहाँ लिनु मिल्दैन होला भनेर भिडियो लिएन मैले है। कालमौसीमा घुम्न आइरहेछौँ है। अब यसो हल्का यो बाटो पनि माथिल्लो बाटो चाहिँ अस्ति आउँदा चाहिँ घुम्न आउनु पाएको छैन है, दामी बनाइरहेछ, मेहनत चाहिँ खतरा लागेको छ यसमा है गाइस। ए यहाँ चाहिँ पहिला स्विमिङहरू पनि गर्थ्यो अरे गाइस, यहाँ चाहिँ मान्छे पनि मरिसकेको छ अरे आउँदाखेरि होइन गाइस। तपाईँहरू चाहिँ अब त्यो जुत्ताहरू चाहिँ अलि राम्रो खाले लाएर आउनु होला यो बाटो हिँड्नु पऱ्यो भने होइन। तर बाटो चाहिँ सही बनाएको रहेछ। झन्डै मेरो खुट्टा भर्खर मर्किनु लागेको थियो है। अब बोल्दै भिडियो बनाउँदै होइन तपाईँहरूलाई ठाउँ देखाउँदै आउनु पऱ्यो।
गाह्रो छ गाइज जिन्दगी।
भ्लगिङ गर्न गाह्रो छ।
तर यो ढुङ्गा चाहिँ लगाइरहेको चाहिँ दामी छ है, चिप्लिन्छ भनेर होला है। बाइक पनि जान्छ क्या यो त, पुरा क्रस फायर लिएर आउनुपर्ने ठाउँ जस्तो है। हामीले नै बाटो बनाएर मिलाएर लानु चाहिँ हुन्छ जस्तो छ है गाइज। ओ यहाँबाट देखाइदिनु न गाइजहरूलाई, रमाइलो ठाउँ रहेछ, पुरा घना जङ्गल है।
यो एक लाइन पानी हामी कहाँ लान पाएर बब्बाल
दामी हुन्थ्यो,
हेर्नु न, प्योर मिनरल वाटर।
दामी। ब्यागमा हाल्ने ब्याग। मोबाइल रमाइलो ठाउँ रहेछ गाइज, वाइल्ड रमाइलो ठाउँ रहेछ यो। यहाँ जङ्गलको बाटो पनि छ नि, कहाँ पुग्ने हो यो? दामी छ यार, एकचोटि गएर आउँ क्या हो त्यसमा। हामी चाहिँ जस्ट ड्यामको एक राउन्ड मात्र घुम्न लागेको छौँ है गाइज।
होइन, माथि जाने बाटो छ यार।
माथिसम्म त नजाउँ होला, पछि कुनै दिन अर्को भ्लगमा हालौँला। तर यो बाटोमा रुख राखिरहेको दामी लाग्यो कि, I mean अब रुख भएको ठाउँमा बाटो लगायो खास चाहिँ होइन, तर यसो नकाटिकन राखेको भए चाहिँ दामी देख्थ्यो। अघि काटेको कस्तो माया लाग्यो है। गाइज हामी यहाँबाट फर्केछौँ कालोमसीबाट है। रमाइलो छ ठाउँ, तपाईँको 20-25 मिनट आधी घन्टा होइन, माथि माथि जङ्गलमा पनि जान सक्नुहुन्छ। 1-2 घन्टा चिल गर्ने ठाउँ छ यहाँ होइन, माइन्ड फ्रेस हुन्छ होइन त भाइ। हामीलाई चाहिँ घुम्दा घुम्दा वाइल्ड भोक लागिसकेको छ। जस भोपाल रमाइलो भयो गाइज। आज हामीले दिनभरि नगरकोटमा बिताएको छौँ है। कालोमसीतिर गएर घुमेर आयो, रमाइलो भयो। आज हामीले चाहिँ भ्लगिङ यहीँ गरिदिने विचार गरेको छौँ है गाइज। अब फर्केको भिडियो के बनाउने है, त्यही सपोर्ट गरिदिनु होला है। सबै बाइकरहरूलाई चाहिँ माया देखाइदिनु होला, हामीलाई सपोर्टको अलिकति खाँचो छ है।